12 को यो क्वेसन गऱ्यौँ कि गरेनौँ हेर त। T of x equal to x one x two, यो त भइसक्यो है, लिनियर ट्रान्सफर्मेसन भइसक्यो, म्याट्रिक्स बाँकी छ। मेरो कहाँ पो गएछ भने यो त लिनियर रहेछ। वान टु वान अन टूमा पुग्यो पखै। यो क्वेसन गरौँ कि गरेनौँ हेर त। ल यो क्वेसन गरौँ कि गरेनौँ हेर त। Let T of x1 x2 equal to 3x1 plus x2 5x1 plus 7x2। यो क्वेसन गरेको नै हेर त। So that T is one to one and linear transformation, does T map R2 onto R3 भन्ने यो हेर हजुर।
गरे सर।
गरे सर।
गऱ्यो।
गरिसक्यो।
आज ट्रान्सपोज के के इन्भर्स पढाउने भनेको छ म्याट्रिक्सको।
अनि one to one onto function theorem, A 12 theorem पनि पढिसक्यो होइन तिमीहरू त। अनि यो पनि क्वेसन पनि गरिसक्यौ, गरिसक्यौ होला। ल अब त्यसमा म्याट्रिक्समै आइज, अघि नै थियो नि म्याट्रिक्स त। गरिदिएँ। ल म्याट्रिक्स अल्जेब्रा, म्याट्रिक्स सुरु गरेको छैन। युनिट थर्ड म्याट्रिक्स, यो मल्टिप्लिकेसन गरेको छैन कि?
अब सर सुरु गर्ने भएन।
यहाँ कहाँ पुग्यो भन्ने थाहा भएन क्या धेरै। अब यो let multiplication, let A is m by p matrix and B is p by n matrix, then the product AB exists and size of AB is m by n। अब यो हेर राम्रो, A matrix को साइज छ m by p अनि B matrix को साइज छ p by n। यो A matrix को नम्बर अफ कलम p छ, B matrix को नम्बर अफ रो p छ भने प्रोडक्ट एक्जिस्ट हुन्छ है। मल्टिप्लिकेसन हुनलाई A को नम्बर अफ कलम B को number of row must be equal. त्यही भएर मैले यहाँ देखाएको P equals to P, P equals to P, यो भनेको नम्बर अफ यसको कलम यो इक्वल हुनु पर्यो। अनि प्रोडक्ट आइसकेपछि त्यो प्रोडक्टको साइज अफ म्याट्रिक्स के हुन्छ त हेर त। Size of matrix is m by n, size of matrix is m by n। Size of AB भनेको m by n, first र लास्ट, फर्स्ट र लास्ट साइज अफ म्याट्रिक्स, यो बिचकोले इक्वलले प्रोडक्ट एक्जिस्ट। यो बिचको इक्वल भइदिएन भने, यो दुईटा इक्वल भएन भने प्रोडक्ट डज not exist. त्यो भयो। अब जस्तो let A m by p matrix छ, बी छ, फेरि पी बाई एन म्याट्रिक्स, यसरी B one B two BN यसरी लेख्न पनि सकिन्छ। अनि B by P by N matrix छ भने प्रोडक्ट एबी गर्दाखेरि A single A matrix छ, के छ थाहा छैन, B B one to BN यसरी भेक्टरमा छ भने हामीले यसरी मल्टिप्लाई गर्न सक्छौँ। सिधै मल्टिप्लाई गरे जस्तै AB one AB two, first column AB one, second column AB two, third column AB three गर्दै गर्दै एन्थ कलम एबिएन, यसरी पनि प्रोडक्ट गर्न सकिन्छ। अब प्रोपर्टिज हेर त, यो Matrix, product of matrix is not commutative भन्छ। यो कम्युटेटिभ हुँदैन, अगाडि पछाडि राखेर मल्टिप्लाई गर्दा इक्वल आउँदैन। AB not equal to BA हो। त्यस्तै एबी इक्वल्स टु जिरो छ, प्रोडक्ट जिरो छ भन्ने भन्नुको अर्थ कि म्याट्रिक्स ए जिरो अथवा बी जिरो हुनुपर्छ भन्ने होइन भनेको, not implies भनेको, डज not implies भनेको यस्तो हुँदैन। प्रोडक्ट जिरो छ भने ए जिरो हुनुपर्ने अथवा बी जिरो हुनुपर्ने भन्ने छैन। यो प्रोडक्ट जिरो भनेको दुईटा नन जिरो म्याट्रिक्सको मल्टिप्लिकेसन पनि जिरो म्याट्रिक्स हुन्छ भनेको। एबी इक्वल टु एसी छ अनि तिमीले यो ए र ए क्यान्सल गर्न पाउँदैन भनेको, यो र ए र ए क्यान्सल गर्न पाउँदैन। अनि बी क्यान्सल गर्न पाउने भने त के हुन्थ्यो? बी इक्वल टु सी हुन्थ्यो। यस्तो गर्न पाइँदैन म्याट्रिक्समा, यो पनि हुँदैन। त्यो गऱ्यो भने रङ, यसरी यो क्यान्सल गर्यो भने रङ, ए र ए क्यान्सल गर्न पाइँदैन, बी इक्वल टु सी हुँदैन। जस्तो एबी प्रोडक्ट इक्वल हुने तर म्याट्रिक्स इक्वल नहुने पनि केस हुन्छ। जस्तो दुईटा म्याट्रिक्स ए छ, एबी अनि 1 0 0 0 छ, अर्को म्याट्रिक्स छ 0 2 3 0 0 2। यो म्याट्रिक्स मल्टिप्लाई गरेर के आउँछ? 0 0 आउँछ, जिरो म्याट्रिक्स आउँछ। दुईटा नन जिरो म्याट्रिक्स मल्टिप्लाई गर्दा पनि जिरो आउँछ भन्नु खोजेको यो। थर्डमा दुईटा इक्वल टु हुन्छ, तर यो अहिले म पछि देखाउँछु नि। अहिले यो मात्रै जान, यो प्रोडक्ट जान्नु पर्यो, प्रोडक्ट एक्जिस्ट छ कि छैन भन्ने। युनिट म्याट्रिक्स भनेको आई यो डायगोनलमा 1 1 1 1 हुन्छ, अरू सबै जिरो। 4 I four पनि यसलाई के भन्छ? I four भन्छ, I four. यो I two, 2 I two unit matrix भएकोले I two, I four I two I four I two I four I two, 4 by 4 unit म्याट्रिक्सलाई I four denote, यस्तै I two, 3 by थ्रीलाई I three. अब जिरो म्याट्रिक्स भन्यो भने यो जिरो म्याट्रिक्स जिरोलाई दुईटा जिरो चारवटा जिरो चाहियो भने चारवटा, जतिवटा चाहिन्छ त्यतिवटा जिरो म्याट्रिक्स। स्क्वायरै हुनुपर्छ भन्ने पनि छैन, जिरो म्याट्रिक्स भनेको स्क्वायर हुनुपर्छ भन्ने छैन है। फेरि यो नभइदिए पनि हुन्छ नि, यो तलको रो छैन भने पनि zero matrix. This is also zero matrix. Square I one I two फेरि स्क्वायरै हुनुपर्छ। युनिट म्याट्रिक्स डायगोनलमा 1 भने। अब transpose of matrix, transpose of MIN matrix भनेको यसको ट्रान्सपोज भनेको यसको नम्बर कलम जतिलाई रोमा लेखिदियो भने ट्रान्सपोज अफ म्याट्रिक्स। सबै रोलाई कलममा लेखिदिने अथवा सबै कलमलाई रोमा लेखिदिने।
Transpose of m by n matrix A is the n by m matrix. उल्टो हुन्छ, एम बाई एन छ भने रो कलममा जान्छ, रो एम भनेको एम यता गयो। एम बाई एन म्याट्रिक्सको transpose n by m matrix whose columns are the rows of A, whose column are the rows of A. It is denoted by A transpose. A matrix छ मानौँ 1 2 3 first column, second matrix column 4 5 6 छ भने ए ट्रान्सपोज भनेको यो फर्स्ट कलम यता फर्स्ट रोमा जान्छ, सेकेन्ड कलम सेकेन्ड रोमा जान्छ, फर्स्ट कलम फर्स्ट रोमा जान्छ है, फर्स्ट कलम फर्स्ट रोमा, सेकेन्ड कलम सेकेन्ड रोमा, ए ट्रान्सपोज। ल भन, यो पेजमा केही छ?
छैन सर, सब ठिक छ।
पेजमा केही? ट्रान्सपोज मल्टिप्लिकेसन आउँछ म्याट्रिक्सको? थोरै अब थोरै पढिसकेपछि सेकेन्ड पेजमा जाउँ। अब मल्टिप्लिकेसन है। ट्रान्सपोजको प्रोपर्टिज पनि हेर त। ट्रान्सपोजको property, A transpose double transpose भनेको ए नै हुन्छ। ए प्लस बी ट्रान्सपोज भन्नाले ए ट्रान्सपोज बी ट्रान्सपोज। स्केलारसँग छ भने बाहिर स्केलार आउँछ, के बाहिर आउँछ A transpose. AB transpose equal to B transpose A transpose. बढी युज हुने यो फोर्थ प्रोपर्टी हो। यो AB whole transpose equal to B transpose A transpose, तर फर्स्टमा ए ट्रान्सपोज हुँदैन, किन? AB not equals to BA भन्ने प्रोपर्टीहरू। अब क्वेसन गर्ने हो, लेख त, यो गर त, यो AB not equal to BA product बिर्स्यो कि बिर्सेन? Let A equal to this, B equal to this. A भनेको 5, first column 5 3, second column 1 minus 2। B भनेको first column 2 4, second column 0 3। So that AB not equals to BA, not commutative यो। AB not equals to BA. के B त्यस भएको क्यान्सल गर्नु पर्यो। Here A भनेको this 5 3 1 minus 2, B भनेको 2 4 0 3 भयो। अब यो मल्टिप्लाई गर्दा के गरिन्छ, यो फर्स्ट रो म्याट्रिक्सको रो सेकेन्ड म्याट्रिक्सको कलम मल्टिप्लाई गरेर यो आउँछ। यो 5 इन्टु 2 कसरी मल्टिप्लाई गर्ने छ? 5 into 2 plus 1 into 4 find out गर। त्यस्तै यो कलम र यो रो सेकेन्ड रो बाट सेकेन्ड आउँछ 3 इन्टु 2 यो प्रोडक्ट आउँछ आउँदैन? प्रोडक्ट एबी निकाल। अनि product AB not equals to product A B भयो। प्रोडक्ट 14 माइनस 2, यो कलमले फर्स्ट म्याट्रिक्सको रो सेकेन्ड कलमका कलम मल्टिप्लाई हुने फर्स्ट फर्स्ट यो 2 into 3 plus minus 2 into 4, फेरि यो कलम भयो 0 3 ले फर्स्ट कलमलाई गर 5 into 0 plus 1 into 3 this. त्यस्तै बी म्याट्रिक्स बी फर्स्टमा लेख अनि सेकेन्डमा यो लेख्ने।
5 into 2 10 plus 0, 3 into 0 0. Hence AB not equals to BA. Verify भयो। यहाँ हेर त, यो सकेपछि भन है, म अर्को पेजमा जान्छु।
सकिसक्यो।
ल यो क्वेसन गर। Let equal to this 4 minus 1। सोधेको यस्तो क्वेसन सानोतिनो पनि सोध्छ नि, तर तिमी यो सोधे पनि जान्दैन धेरैले, ए कन्फ्युज हुन्छ। 3 I2 भनेको I2 भनेको केही छ भन्ने कन्फ्युज होला। Compute 3 I2 minus A and 3 I2 A, value find out गर भनेको। यसको ए म्याट्रिक्स दियो, 3 I2 minus A र 3 I2 A। I2 भनेको 2 by 2 unit matrix, I3 दियो भने 3 by 3 unit matrix। यहाँ यो 2 बाई 2 जति साइजको छ त्यति नै हुन्छ। इक्वल टु यो भयो, देयरफोर I2 भनेको 1 0 0 1 is 2 by 2 unit matrix। कहिलेकाहीँ आई मात्रै पनि राखिदिन्छ। So 3 I2 minus A, यो फर्स्ट यसको भ्यालु निकाल्ने अनि यसको भ्यालु निकाल्ने। 3 I2 minus A भनेको 3 1 0 0 1, I2 भनेको -4 5 -1 -2 ए भयो। थ्रीले मल्टिप्लाई गरेर यो वान वानलाई थ्री थ्री हुने भयो, diagonal 0 0 -4 -1 हेर यो सब्सट्र्याक्ट गर्न आउँछ कि आउँदैन? जिरो माइनस माइनस वान गर्दा प्लस वान, जिरो प्लस वान भएको, यहाँ थ्री माइनस माइनस टू भएकोले थ्री प्लस टू हो। राम्रोसँग गरे।
कहाँसम्म पुग्यौ? केही नबुझेको छ यसमा? हेर त। यो केही नबुझेको छ?
छैन।
यस्तो पनि आउँछ है कहिलेकाहीँ 5 मार्क्सलाई। 12 माइनस 3 यहाँ मल्टिप्लाई गरेँ, यो 3ले मल्टिप्लाई गरेँ अनि फेरि योसँग यो कलमलाई यो मल्टिप्लाई गरेँ, एन्सर भयो।
ठ्याक्कै त्यहाँ आयो सर।
ल अब अर्को क्वेसनमा लेख, यो पनि भेरिफाई गर त। यो example let A equal to this, B equal to this छ भने AB whole transpose equal to B transpose A transpose, but AB whole transpose not equal to A transpose B transpose. यसको सोल्युसन ए यो छ, बी यहाँ दिएको छ, ए यो भयो, बी भयो, ए ट्रान्सपोज निकाल, कलमलाई रोमा लैजाऊ, बी ट्रान्सपोज निकाल, प्रोडक्ट गर एबी, अनि एबी होल ट्रान्सपोज, प्रोडक्ट आइसकेपछि ट्रान्सपोज गर, अनि बी फेरि B transpose A transpose multiply गर, अनि from 1 and 2 equation AB whole transpose equal to B transpose A transpose. अनि फेरि also A transpose B transpose गऱ्यो भने यो थर्ड इक्वेसन आउँछ। From first and third AB whole transpose not equal to A transpose B transpose. यसमा केही समस्या छ?
यसमा केही समस्या छ र? हँ? केही समस्या छ यसमा?
छैन सर।
ल अब एउटा गरेर आउँछ यो पोटो गर्न।
छैन सर।
ल यो गरेर देखाउ त यो मलाई क्वेसन।
कुन चाहिँ?
ल यो म दिन्छु।
ल।
If x equals to 2 3 4, state हो है यो अहिले भयो 2 3 4, find x x transpose. ल यो पोडा गर त अनि सल्युसन भन मलाई। एक्स भनेको यो कलम म्याट्रिक्स 2 3 4 छ है, यो सिधा हो है यो जस्तै हो है, मैले मेटेर गरिदिन्छु। 2 3 यो म्याट्रिक्स 2 3 4 छ, एक्स एक्स ट्रान्सपोज फाइन्ड गर त। Product of x x transpose. Solution भन है मलाई कति हो।
आयो सर।
कति आयो भन।
4 6 8 6 9 12 8 12 16।
मेरो पनि त्यही आयो सर।
अरूले भन त, अरूले भन कति आयो।
4 6 8 6 9 12 8 12 16।
त्यही आयो सर।
अर्को को?
अर्को पनि त्यही आयो होला नि।
आएको छैन, अरूको फरक आयो। अरू कसैको के आएछ?
सर जिरो राख्न पाइन्छ कि पाइँदैन?
कहाँको जिरो?
त्यो 3 इन्टु 3 मेट्रिक्स बनाउनु पाइन्छ कि पाइँदैन?
के जिरो राख्छौ र भन त ल, के राख्ने यहाँ?
जिरो जिरो जिरोमा राखेर।
हँ? यो कुन साइजको म्याट्रिक्स हो? X 3 by
3 into 1।
3 into 1। तिम्रो ग्रुपले मात्र यहाँ बोलेनन् रो, धेरै 21 निकाल्छ एन्सर त्यसै। 3 इन्टु 1 अनि यो 1 बाई 3 हुन जान्छ। यो इक्वल 1 1 इक्वल भइदियो। प्रोडक्ट एक्जिस्ट फर्स्ट र लास्ट 3 बाई 3 साइजको म्याट्रिक्स आउँछ।
मल्टिप्लाई गर्दा 3 बाई 3 साइजको म्याट्रिक्स आउँछ। हेर त, एक्स एक्स ट्रान्सपोज गरे 4, यो कलम यो 2, कलम यो रो 2 6 8 6 9 12 8 12 16। अब हामी एक्सर्साइज 2.1 तिर गइन्छ है। यो क्वेसन नम्बर 9 10।
हुन्छ सर, जाम।
म्याट्रिक्स अल्जेब्रा भनेको सिलेबसमा थर्ड च्याप्टर हो र यहाँ सेकेन्ड ए म्याट्रिक्स सुरु गरेको हामी। सो that यही भनेको यो so that these matrices do not commute भनेको के हो भनेको यो भनेको AB not equals to BA भनेको do not commute भन्यो भने AB not equals to BA, not commutative भनेको। Transpose of matrix, A transpose B transpose यी प्रोपर्टीहरू भए। एक्सर्साइज 2.1 यो अघि मैले क्वेसन नम्बर 3 गरेको यो TU equal to this commute 3I2 minus A 3I2 A। त्यस्तै अरू पनि हुन्छ यहाँ क्वेसनहरू। अब यो 9 को हेर त, let A equal to this, B equal to this, for what value of k if any will make AB equals to B। यसलाई गर त। प्रोडक्ट गरिदेऊ। यो कति छ? 2 minus 1 AB equals to पनि मल्टिप्लाई गर्नु पर्यो। AB equals to 2 minus 1 9 र 10। अरू के छ पक्कै त? AB equals to 2 minus 1 3 1। यो 12 पनि गर्दा हुन्छ, अरू पढ्दा पनि हुन्छ, अरू केही छैन। एबी निकाल, बिए निकाल, इक्वल्स टु गर। इक्वल्स टु कति आउँछ? ए र बी मल्टिप्लाई गर्दा 1 2 2 आउँदो रहेछ फर्स्ट, 2 2 फर्स्टमा कति आउँछ? 2 माइनस 9 भनेको कति?
-7, -1, -3, -5। अनि यो 9 को गर्दैछु है म, 9 को है। अब यो 9 र के, यसले पनि 9 18, 18 plus 3 k, 18 plus 3 k।
-4 होइन सर त्यहाँ?
हजुर, कुनमा?
त्यहाँ।
ए -4, -4, 18 plus 3 k। अनि यो पनि अरे 9 minus 9 plus k। यो एबी भयो। एन्ड बिए कति हुन्छ त फेरि? बिए मल्टिप्लाई गर त, बी भनेको पहिला यसलाई अगाडि राख्ने 1 minus 3 9 k, 9 k। अनि ए भनेको 2 minus 1 3 1, multiply गर 2 माइनस 9 भनेको कति आउँछ यसमा? -7। अनि यहाँ कति आउँछ? 6 माइनस के। अनि यहाँ 3 plus 9 12, 9 plus k। So AB equals to BA, यो कतिखेर हुन्छ त? If corresponding entry must be equal to, हैन, -7 त -7, यो ठिक छ कि छैन? -4 भएको ठाउँमा कति हुनु पर्यो? If 6 minus k equal to कति हुनुपर्छ भन? 6 minus k equals to कति छ यहाँ? 6 माइनस के भन्ने कुरो यसमा र यसमा यहाँ 4 छ, 6 minus k, corresponding entry must be equal to, equal हुनलाई करस्पोन्डिङ इन्ट्री इक्वल हुनुपर्छ।
6 हो कि -6 हो सर त्यो?
हजुर, कति
-6 हो।
6 आउँछ होइन?
यो ए पखाइदिएँ, बिग्रिएर छ ए पक पक यहाँ बिग्रिएछ क्या उनीहरूले यो 2 6 होइन, 6 माइनस कति, यो त यो कति छ? -3 रहेछ है, यहाँ मैले नदेखेर यो -3 रहेछ होइन, यो -3 -1 -3 9 के -3 भएपछि त कति आयो? -6 -6 माइनस के हो?
हो सर।
-6 -6 minus k equal to 4।
हो sir.
तपाईँ 2 हुनु पऱ्यो है, यो एन्ट्री पनि इक्वल हुनुपर्ने, यो फर्स्ट त छँदैछ, अनि 9 प्लस के, यो 9 प्लस के छ यहाँ पनि, यहाँ पनि कति छ? 9 प्लस के, दुवै इक्वल भइसक्यो। यो फर्स्ट र लास्ट चाहिँ इक्वल भयो। अब 6 minus k equal to -4 हुनु पर्यो। अर्को 18 plus 3 k equal to 12। एउटा इक्वेसनको भ्यालु अर्कोमा लगाएर राख्दा सेटिस्फाई हुनु पर्यो। 18 plus 3 k equal to 12। अब के को भ्यालु निकाल्दा त एउटाबाट आउँछ। के को भ्यालु कति आउँछ? 10। के इक्वल टु 10 हो। के को भ्यालु कति आउँछ भन त?
-2 आउँछ।
-2 कति? -6 कसरी आउँछ? -10।
-2 हो सर, -2 हो।
ए यहाँ यो त -4 पो हो त, यहाँ कि नदेखिएर भयो। -4 प्लस -2 आयो। के को भ्यालु कति आयो? -2। -2 हुँदा यो तल लगाएर सेटिस्फाई हुन्छ भन्ने हेर त। 18 minus 3 into -2, 18 minus 6 भनेको 12, सेटिस्फाई। यसरी therefore k equal to -2 राख्यो भने कम्युटेटिभ हुँदो रहेछ। पार्टिकुलर केसमा मात्रै हुन्छ है यो एबी इक्वल्स टु बी, कुनै पार्टिकुलर केसमा, कुनै पार्टिकुलर म्याट्रिक्समा मात्रै हुन्छ, अनि धेरैमा हुँदैन। त्यही भएर कम्युटेटिभ हुन्छ भन्न पाइँदैन। हुन्छ भन्ने हो भने त एबी इक्वल्स टु बिए हो। हुन्छ भन्नलाई त सबै केसमा हुन्छ हुनुपर्छ। अब कुनै यो केसमा भयो कस्तो, अब म्याट्रिक्स कति हुनुपर्दो रहेछ यहाँ? यहाँ -2 भइदिएको भए AB equals to B 2 3 -1 1 1 9 यति भइदिएको भए के हुन्थ्यो यो? 10मा हेर त, 10ले भन्न खोजेको के हो? 10मा एबी इक्वल टु एसी छ भने क्यान्सल गर्न एबी प्रोडक्ट गर अनि एसी प्रोडक्ट गर, एउटै आउँछ। यहाँ मल्टिप्लिकेसन एउटै आउँछ है। But B equal to C छ र यहाँ बी र सी सेम म्याट्रिक्स हो र?
होइन।
होइन, डिफरेन्ट छ। त्यही भएर एए म्याट्रिक्स क्यान्सल गर्न पाइँदैन भनेको। 12 गर त, लास्ट आयो 12 ए सक्यो। ल 12 लेट के गर्छ यो? मान्नु पर्यो यहाँ let B equals to मान यहाँ B equals to matrix A। अब यो B1 B2 B3 B4 भने पनि भयो, त्यो भनेर एबिसिडी माने पनि भयो, सजिलो के लाग्छ ABCD अथवा B1 B2 B3 B4 जे भन। बी म्याट्रिक्स भनेको एबिसिडी मान्दा सजिलो हुन्छ कि B1 B2 B3 मान्दा मान, अनि B1 B2 B3 B4 त्योभन्दा एबिसिडी नै सजिलो हुन्छ। सपोज गर अनि ए र बी मल्टिप्लाई गरेर कति आउँछ? यो बी भयो लेट मान, then AB equals to के दिएको छ हेर त यहाँ क्वेसनमा। एबी जिरो म्याट्रिक्स भनेको कति हो? 0 0 0 0। अब हेर, ए यहाँ ए को भ्यालु राख, बी को भ्यालु राख, मल्टिप्लाई गर, कम्पेयर गर, अनि एबिसिडी को भ्यालु निकाल्नु आउँछ। यसलाई कम्प्लिट गर है। अब होमवर्क
हुन्छ सर।
एबिसिडी को भ्यालु निकाल। यो कति आउला भने 3, यहाँ इक्वेसन आउँछ नि त, एबी यो कलम गर्दा 3 3 minus 3 minus 3 minus 6C equal to 0, चारवटा इक्वेसन आउँछ। त्यस्तै यो र यो फेरि minus 2A plus 4C equal to 0। त्यस्तै यो कलमले बी 3B, यो फर्स्ट दुईटा सल्भ गरेर ए र सीको भ्यालु आउँछ। त्यस्तै 3B minus 6D equals to 0, अर्को minus 2B plus 4D equal to 0। यी चारवटा इक्वेसन सल्भ गरेर एबिसिडीको भ्यालु निकालेर यहाँ लगाएर राखिदिनु भयो। ल आजलाई यति। म्याट्रिक्स सेट्रिक्स यो जनरल कुरा हो, जान्नुपर्छ। यसको 5 मार्क्स खतरा खुत्रा आउनु सक्छ, सजिलो आउने भनेको नि। रेकर्डिङ गरियो गरेन हामीले? रेकर्डिङ छुट्यो भने त फेरि
गरेको।
अस्ति कहिले 2-4 दिनको छुटिएछ।
गरेछ सर।
अरू सेक्सनको अब हेर है यसको। अरू केही छ सोध्नु भने भन, के भन्नु लाग्यो? ए एटेन्डेन्स गरिदिउँ अब। भयो त आज? आजलाई गुड बाई। केही छ भने सोध, नभए good bye.
Good bye.
Bye bye sir.
Have a nice sir.
Bye bye. ल।
Bye sir, thank you sir.
See you.
खाना खायौ? खाना खाइसक्यौ कि बाँकी छ?
खाने
खायो खाएनौ?
अब खाने हो सर।
छैन नि सर, अब खाने।
ल bye bye.
Have a nice day sir.
Thank you. ल।